इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। अनि आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चम्लाई उपस्थित भइसकेको छु। दर्शक, आज मिति 2082 साल 6 महिना आज 2 गतेको दिन चाहिँ म टक्क ज्येष्ठ नागरिक पार्कमा आइसकेको छु र जाँदैछु। अब यहाँ टक्कसँगले आज चाहिँ विशेष गरी हाम्रो सचेत धराने समूहका टिमहरू आउनुभएको छ। हाई हेलो, फर्किनु भयो? अनि हाम्रो सिस्टरहरू फर्किनु हुँदो रहेछ। आज बबालै काम भए जस्तो छ। अनि म चाहिँ अहिले आएको, अब बल्ल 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 काम आफ्नो घरको सकेर अनि अहिले आउँदैछु। ओहो, के हो यहाँ त पुरै कोदो रोप्नु आँटे यत्तिकै पो बनाउनु भएछ त। ल सब यहाँ त बाटो बन्द रहेछ क्या। ओहो, गजबको बाटो बन्द रहेछ। त्यहाँबाट चाहिँ यस्तो जाँदो रहेछ, बाटो बन्द रहेछ। ल छुट्टी हो? ए ब्रेक, ए ब्रेक। ल ठिक छ। अनि यसरी हामी जाँदैछौँ। अब कहाँ कहाँ के के काम हुँदैछ त आजको दिनमा। ओहो, यस्तो भइरहेको छ। अनि विशेष गरी यसरी कामहरू भइरहेछ सबै। एकछिन फुर्सद भयो कि त हातमा मोबाइल छैन भने त के हुन्छ?
10 मिनट ब्रेक हो।
ए 10 मिनट ब्रेकमा चाहिँ म सदुपयोग मोबाइललाई। ल ठिक छ। ओहो, जस बाबालाई छ। आज कति बजीसम्म काम हो है?
3 बजीसम्म।
3 बजीसम्म है? ए ल ठिक छ ल है, एकछिन ब्रेक गर्नु होला, बिसाउनु होला। यता हाम्रो सर नमस्कार, सन्चो हुनुहुन्छ? हजुर एकदम। ल आजको कामहरू के के हुँदैछ त यहाँ? झन् हेऱ्यौ झन् राम्रो। अहो, होइन हाम्रो दाइले चाहिँ के बनाउन आँट्नुभयो यहाँ दाइ?
धेरै हाइट जान्छ,
सेवा नमस्कार।
बाटो पो बनाइराखेको छ।
बाटो? ओ my God, उहाँबाट कस्तो खालको बाटो हौ दाइ?
यो चाहिँ अहिले हाम्रो गोपाल सरले इन्जिनियरले भन्नुभयो ट्र्याक्टर हिँड्ने एउटा सिङ्गल बनाउने भन्नुभयो, यो बढाएको बहिनी आज ट्र्याक्टर छिरोस् कम्तीमा सिङ्गल भनेर यसबाट बढाइरहेको छ।
हजुर, ए ट्र्याक्टर हिँड्ने बाटो यो चाहिँ। ए ए अनि यो अहिले चाहिँ यसरी चाहिँ अब यो अस्थायी कि थाहै नै बन्छ हौ यो बाटो यस्तो?
होइन, यो अहिले थाहै नै चाहिँ होइन, यस्तै नि अहिले चाहिँ ट्र्याक एउटा जस्तो मात्रै हो यो।
अस्थायी। आहा, ए ए यसो एउटा
थाहै त भोलि गएर त्यही अनुसारको बन्छ।
बन्छ है।
अहिलेलाई चाहिँ अब यो काम चलाउनको लागि चाहिँ के अरे ट्र्याक्टर पनि अल्झियो, त्यसले कारणले गर्दाखेरि ट्र्याक्टर छिराउनको निमित्त
ए हजुर हजुर, हो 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 हो। अनि आजको दिनमा तपाईँलाई त मैले धेरै पछि देखेँ हौ दाइ।
होइन। के गर्नु बहिनी, अब हामी सन्चो सुबिस्तै अब
सन्चो हुनुहुन्छ नि? हजुर।
यो देशको विकास गर्नको लागि होटहोटी छ मनदेखि, तर आफ्नो पेटको लागि पनि, आफ्नो परिवारको लागि, आफ्नो लागि गर्नु पर्दो रहेछ।
आहा, ओहो, गर्नै पर्यो। आहा,
म फेरि एउटा सानोतिनो यो पशुपालन व्यवसायी मान्छे हुँ होइन, त्यसले गर्दाखेरि यो बर्खामा चाहिँ अलिक बिजी हुन्छु, त्यो राँगाहरू पाल्छु।
ए हजुर हजुर,
त्यसले गर्दाखेरि त्यो राँगाहरू अब नचराए बलियो हुँदैन, अनि त्यसको लागि त्यसैले गर्दाखेरि म पूर्ण आउन पाउँदिनँ श्रममा।
ए ए हो हो हो, ए
अब मङ्सिर पुसदेखि चाहिँ म निरन्तर त्यतिखेर चाहिँ म पराल ठेकेर राख्छु।
धेरै।
अब हरियो घाँसहरू हुँदैन त्यो
अह, भनेपछि तपाईँले राँगाहरू पाल्ने गर्नुहुन्छ
हजुर राँगा सुँगुरहरू पाल्छु म धरानमै आफ्नै घरकै छेउमा होइन।
यहीँ धरानमै? घरैमा 16मा?
म 11 निवासी, तल 17-11को बोर्डर पर्छु, बिच गोपादेखि अलिक भित्र पर्छ मेरो।
ए 11। अह, ए है, ओहो, त्यो भएको हुनाले तपाईँ व्यस्त।
हजुर, मङ्गलबारी मुनि। हजुर, व्यस्त छु। मनले चाहेर पनि अब मर्दा लगेर गइने होइन, बाँच्दाखेरि यस्तो खालको मान्छेको भिजनलाई, मेरोहरूको साम्पाङको भिजनलाई हामीले पनि केही छोडेर जाउँ, पसिनाहरू आफ्नो देशमा सिन्चित गरौँ भन्ने छ।
हो हो,
धेरै वर्ष म पनि अरबतिर बसेँ होइन, अरबमा मेरो पसिनाहरू सबै मेरो उमेरहरू बिताएँ, तर अहिले अब देशको लागि पनि दिउँ भन्ने चाहिँ छ।
अह, ओहो, सही सही सही।
त्यसले गर्दाखेरि नभ्याएर म दिनैपछि उपस्थित हुन सक्दिनँ।
अह, ओहो, ठिक छ।
आज म निकै दिनमै आएको तपाईँले भनेअनुसार।
त्यही त, धेरै पछि देखेँ होइन।
हजुर,
खुसी लाग्यो है। जे होस् अब होइन, देशको लागि मात्रै गरेर फेरि पेटको लागि कसले गरिदिने होइन।
एकदमै हजुर,
अब पेटको लागि एक्लो पेट भए त अब जसो तसो होला होइन, फेरि अब पेट धेरैवटा छन् है।
हजुर, पारिवारिक, हजुर
अनि मेन घरकै अब होइन मेन मान्छेले नि अब यसो पेटको लागि गर्दैन भने फेरि समस्या।
हजुर
त्यो भएको हुनाले गर्दाखेरि चाहेर पनि अब त्यसको लागि अब होइन हामी हप्तामा 7 दिन गर्नुपर्छ भन्ने छैन, अब जस एक दिन गर्दा पनि भइहाल्छ है, चाहँदा चाहँदै पनि गर्नु पाइएन के छ।
हजुर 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 हजुर। उब्रेको समयलाई चाहिँ अब हामीले धरान उपमहानगरपालिकाको अब श्रमलाई हामीले साथ दिनुपर्छ र सबैले आइदिनुहोस् पनि तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, आइदिनु होला।
हजुर।
किनकि आज यसले धरानबाट सुरु भएको मेरो हर्क साम्पाङले सुरु गरेको यो श्रम अभियान आज देशव्यापीले प्राथमिकता पाउँदैछ। अब पश्चिम कालीकोटतिर हेर्छु, लाइन लागिरहेको, ढुङ्गा बोकिरहेको जय श्रमदान भन्दै, र यो एकदमै देश बनाउने हो भने यही हो विधि।
ओहो हो।
अब गफ गरेर देश बन्दैन, त्यो बजेट छुट्याएर त सीमित बजेटहरू ल्याएर मिलिजुली खाएर अब ठेकदारलाई कम मूल्यमा दिएर चल्दैन।
ओहो।
अब काम गर्न र यो श्रम गर्न चाहिँ सबैले सिक्नु पर्यो। अब एमाले, काङ्ग्रेस, माओवादीहरूले गफ गरेर हामी भोट हाल्दैनौँ, कर्म गर्नु पर्यो, काम गर्नु पर्यो।
ओहो।
हामी जस्तो त्यो गफ गर्नु छोडिदिएर अब भनेर मैले बार बार भनिरहेको छु। यी नै हो देश बनिने। हाम्रा इतिहासमा कोरियाहरू कति गरिब थियो, हिजो हाम्रो छिमेकी मुलुक चाइना हेर्नुहोस् त, माओसेतुङभन्दा पहिलाको शासकमा कति तनाव र त्यहाँ गरिबी थियो।
ओहो। ओहो हो।
आज माओसेतुङले आज हुइपै गर्यो र आज त्यो चाइना आज त्यो ठाउँमा पुगिसक्यो।
ओहो।
अब दुनियाँको अमेरिका पछिको अब अर्थमा जितिसक्यो भने आणविकमा चाहिँ केही बाँकी होला। अब अमेरिकासँग दाँजो आइसक्यो भने नेतृत्व र नेताले देश बनाउने हो भिजन, र जनताले साथ दिने हो। त्यसरी र हर्क साम्पाङलाई आज हामीले उहाँको भिजनलाई, यो उहाँको एक्लो घर पारिवारिकको लागि होइन, हामी सबैको लागि भएको कारणले हामीले आज साथ दिइरहेको छौँ। उब्रिएको समय र भएको समयलाई भन्न चाहन्छु।
पक्कै पनि। र विशेष गरी यति राम्रो फेरि ज्येष्ठ नागरिक पार्कमा है, ओहो, सो एकदम खुसीको कुरा हो होइन।
हजुर
सकेसम्म चाहिँ सबैजना भ्याउने जति चाहिँ आउनु होला होइन। ज्येष्ठ नागरिक पार्क निर्माण हुँदैछ पछिल्लो अवस्थामा यो धरान 20मा है, अब धरान 20 श्रम संस्कृति पार्कमा है।
हजुर हजुर हजुर
अनि तपाईँहरू त यसरी झन् आइराख्नु भएको छ, तपाईँहरू त अब रेगुलर श्रमदातै हो होइन।
हजुर हजुर हजुर
त्यो भएको हुनाले गर्दाखेरि सबैलाई अब भ्याउने जति चाहिँ होइन आइदिनु होला पनि हामी भन्न चाहन्छौँ।
हजुर।
सबै हातेमालो गरेर होइन आफ्नो देशको विकास आफै गर्नुपर्छ होइन।
अलिकति के पनि भन्न चाहन्छु भने अब यो अहिले पार्क बन्दैछ, मेरो हर्क साम्पाङको सोचलाई पुरा गर्नको लागि सबैले साथ दिएका छौँ।
हजुर।
भोलि बनियो भने, किनभने अहिलेको बुढापाका ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरू आएर यस ठाउँमा तनाव भएर घरमा बसिराख्नुभन्दा यहाँ आएर 2-4 घन्टा भए पनि बिताएर आफ्नो परिवारले ल्याइदियो भने बस्नुहुन्छ। यो भूगोल पनि राम्रो छ, शीतल एउटा जङ्गल एरिया।
हो हो।
त्यसले गर्दाखेरि आज अब बनिएको संरचनालाई भोलि निरन्तर त्यसलाई जोगाउने क्रम आउने मेयरहरूले गर्यो भने हामी पनि अब दिनदिनै अब ज्येष्ठ नागरिक हुँदैछौँ, हामी पनि यही नै आएर हामी दिनहरू बिताउने गर्छौँ भन्ने मलाई लाग्छ।
हो हो हो। हो नि।
र त्यसले गर्दाखेरि यो एकदम सकारात्मक छ र सबै आइदिनु होला। भ्याउनेले नभ्याउनेले त आफ्नो पेटको लागि गर्नु पर्यो, चाहेर पनि हुँदैन। तपाईँहरूले श्रम गर्न र आर्थिक दिन सक्नुहुन्न भने पनि नैतिक समर्थन गर्नुभयो भने ठुलो हुन्छ, सत्यलाई सत्य भनिदिनु भयो भने। तर सत्यलाई तपाईँको आँखाले देख्दा देख्दै असत्य यो त भएन, यो कहाँ हो र यो के अरे नौटङ्की गरिरहेको छ भन्नुभयो भने त्यो चाहिँ तपाईँ एकदम पापी व्यक्ति हुनुहुन्छ भन्न चाहन्छु।
एकदमै दाइ, एकदम धेरै धेरै धन्यवाद हजुरलाई। तपाईँसँग धेरै पछि छोटो मिठो कुरा गर्ने मौका पाइयो, सो हजुरलाई धन्यवाद दाइ।
धन्यवाद।
हस्, धन्यवाद। र दाइले चाहिँ यहाँ बाटो बनाउने काम गरिरहनु भएको छ।
हजुर, नमस्कार।
दर्शकवृन्द, हाम्रो दाइ हुन्छ धराने घर निवासी अनि स्वतन्त्र नागरिक समाज उहाँ मेम्बर के हुनुहुन्छ, सदस्य हुनुहुन्छ होला सायद। अनि जस यसरी काम गरिरहनु भएको छ है, को लागि चाहिँ सबैजना एकजुट भएर चाहिँ काम गर्नुपर्छ। देशको लागि गर्नु पर्यो एक दिन, पेटको लागि 6 दिन भनेर चाहिँ मेरो हर्क साम्पाङ राईज्यूले एकदमै यति मजाले भन्नुभएको छ कि साँच्चै नै वास्तवमा हो नि, देशको लागि एक दिन, पेटको लागि 6 दिन भनेर चाहिँ उहाँले भन्नुभएको छ। र पक्कै पनि होइन गर्नुपर्छ, देशको लागि पनि गर्नुपर्छ, अनि पेटको लागि त नगरी झनै हुँदैन है। विशेष गरी है अब सबैले गर्ने पेटकै लागि हो है, पेटको लागि गरेपछि चुला चौका बलेन भने त्यो भएको हुनाले गर्दाखेरि समय निकालेर देशको लागि पनि केही गरौँ भनेर चाहिँ अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू सबैजना खटिरहनु भएको छ। अनि विशेष गरी यहाँ चाहिँ ज्येष्ठ नागरिक पार्क निर्माण हुँदैछ धमाधमै। अनि यहाँ कति राम्रो स्वामीको बोट रोपिएछ, ज्येष्ठ नागरिक पार्कमा स्वामीको बोट रोप्या छ भनेदेखि माथि ऊ यहाँ माथि चाहिँ के अरे ऊ बन्दैछ पोखरी, म त्यहाँ पनि तपाईँहरूलाई लिएर जानेछु भनेदेखि त्यहाँ म तपाईँहरूलाई त देखाउने कोसिस गर्नेछु।
त्यो माथि
अनि दाइ नमस्कार, नमस्कार मेरो दाइ। ल हाम्रो दिदी बहिनीहरू हेर्नुहोस् त, आमामामामामा काम गर्नुभएको नि, लै लै के गर्नु र यसरी काम गर्नुपर्छ। आज विशेष गरी हाम्रो सचेत धराने समाजका टिमहरू आउनुभएको छ है। ल ल है ल, आज चाहिँ हाम्रो सचेत धराने समाजका चेलीबेटीहरू सबजनाले यहाँ आज खतरा श्रम गरिरहनु भएको छ। हेर्नुहोस् त दर्शकबिन, एकदमै हाम्रो सचेत धराने समाजका टिमहरू चाहिँ एकदमै के भन्छ कि एकदम यति धेरै काम गर्नुहुन्छ कि। ओ my God Muna sis high नमस्कार, के हो अनि धेरै पछि यो काम हो। ओ my God खतरा। अहिले हामी कुराकानी गर्नेछु। अनि ल एकदमै तपाईँहरूलाई बधाई छ, बधाई छ। कति धेरै बोक्नु भएको हौ तपाईँले त। ओ my God, जस हाम्रो सचेत धराने समूहका टिमहरू चाहिँ मान्नुपर्छ कि। ओ मेरो दाई सेवा खतरा श्रम हुँदैछ है।
ए
ल ठिक छ, पुऱ्याएर आउनुहोस् तपाईँसँग कुराकानी
बोक्यो अब यो हाम्रै बाउबाजे ल्याएर घुमाउनु ल्याउनु पर्ने ठाउँ हो, अनि बनाउनु पर्यो भनेर बनाउनु पर्यो, पछि आफै आउनु पर्छ अनि होइन होइन त धराने बासी अब आफै आउनु पर्यो, आफ्नो ठाउँ आफै बनाऊ होइन।
बनाइदिइराख्नु पर्यो नि त होइन? हो नि है, हो नि दाइ, आउनु पर्यो हो नि, आफै बनाऊ। ल ठिक छ हजुर, पुऱ्याएर आउनुहोस् है। यसरी काम भइरहेको छ सबजनाले। माथि चाहिँ के नेङ्गरो खोज्नु हुँदैछ क्या। ल खतरा काम हुँदैछ। ओहो ओहो, हाम्रो दाईहरू त खतरा काम गरिरहनु भएको छ त हौ भाइ। पोखरी बनाउन आँट्नु भयो क्या तपाईँहरूले? पोखरी?
होइन,
ए
यहाँ नाच्ने ठाउँहरू,
ए हो,
बालुवा चिच्याएर
बालुवा चाहिँ निकालेर। यहाँ त पहिला खोला बग्थ्यो क्या है, पुरै बालुवै बालुवा छ त। ओ my God, बालुवा भन्दा पनि मिस्मिटी है हो, मिस्मिटी
एरिया सबै मेटेरियल एरिया हो सबै, यो कन्स्ट्रक्सनको लागि मेटेरियल।
हजुर। हो हो हो, पक्कै पक्कै। ल ठिक छ, यसरी चाहिँ काम गरिरहनु भएको छ हाम्रो दाई भाइ, हाम्रो सचेत धराने समाजका टिमहरू र यता हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। अनि तल चाहिँ यस्तो खोला छ है, तल म तपाईँहरूलाई देखाउँ। ओ my God, आज त क्या दामी खोला देखेको। वाउ, दामी देखेको। सङ्लो बगेको छ कि पानी, त्यो भएको हुनाले कि यति सङ्लो पानी बगिरहेछ है। ओ my God, आहा, पछि चाहिँ यो टक्क के यो हिटमा पनि यतिकै पानी बग्ने हुने चाहिँ क्या गजब देखिन्थ्यो होला है। ओ my God, यो खोलाको पानी देख्दा त मलाई आनन्द भएर आयो। ओहो, सँगसँग बगेको है। पर हेर्नुहोस् त कस्तो मजाले झन् त्यहाँ पनि बग्दैछ। सो एकदमै यस्तो गजबको छ। पछि चाहिँ टक्क के यहाँ यो होइन पार्क निर्माण भइसकेपछि टक्क अनि यहाँ सर पानी बगेको हेर्नु पाउँदा क्या मजा हुन्थ्यो होला है। सो यसरी काम भइरहेको छ, सबजनाले काम गरिरहनु भएको छ। अनि हो आमा नमस्कार है, नमस्कार, सन्चो हुनुहुन्छ?
सन्चै भन्नु पर्यो।
ओहो, कति बजीदेखि काम गर्नुभयो आज?
आज त 11:30देखि नै सुरु।
ए छिटै भएर के दाइ मोबाइल?
छिटै।
ए ए अँ, त्यो भएन भने त फेरि है गाह्रै हुन्छ।
यो त साट्नु बोक्नु।
भनेपछि बिहानबाटै काम गरिरहनु भएको छ।
आज त दिन पनि राम्रो।
अँ हो हो, पक्कै एकदमै।
कति बेला आउनुभयो?
म त अहिले हजुर।